डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
भनेपछि अब यो ज्याक्सन हेर्दै हेर्दै मोडलै हुने भयो। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अब म्याकलाई गीत गाउनु लाउनु पर्छ, गीत त कण्ठ गर्नु पर्यो। म्याक, ए म्याक,
बारीको डिलमा ओखरबोट, ओखरबोटमा चिल बस्यो, भन्नै नहुने माया तिमीसित साह्रै नै।
म्याक यो गीत बन्द गर्न। सुन्न, त्यो नारायण गोपालको एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्यो, हो त्यो गीत गान।
कुन आँखा छोपी नरौ भने भन्न।
हो त्यो।
ए आँखा छोपी नरौ भने ल ल सुन। श्रोतावृन्द, अब तपाईँहरू सुन्दै हुनुहुन्छ ज्याकको फरमाइसमा नारायण गोपालको सुरिलो स्वर। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। होइ, तँलाई त यस्तो गीत त पटक्कै मन पर्थ्यो नि त, आज कहाँबाट सुन्ने जाँगर चल्यो तँलाई?
खै आज के हो के हो मलाई यो गीत सुन्न मन लाग्यो। म्याक सुन्न एउटा कुरा, कसैले मलाई म्युजिक भिडियोमा अफर गर्यो भने नि, खेलिदिनु पऱ्यो भने तैँले के भन्छस् होला है?
के नकारा चाहिने कुरा गर्नुपर्छ। समाजसेवाको यत्रो उद्देश्य बोकेर हिँड्ने मान्छे म्युजिक भिडियोमा अल्झेर हुन्छ? मन पर्दैन मलाई,
मलाई नि मन पर्दैन भने, मैले तँलाई भने मात्रै, मलाई मन पर्दैन यस्तो म्युजिक भिडियो खेलेवालाई मन पर्दैन।
पर्दैन खेल्न यार, काम छैन।
ल म एकछिन यता हुन्छु।
ल आँखा छोपी नरौ भनी।
माथि ढुङ्गा। फुर्बाजी, म्युजिक भिडियोको सुटिङमा जानुपर्ने मोडल भएर, यो कुरा फेरि म्याकलाई थाहा हुँदैन, उसलाई मन पर्दैन होइन।
हजुर
अब हिँडेर लहर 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 जाने कुरा नि भएन, गाडीको व्यवस्था गर्नु पऱ्यो एउटा।
ज्याक्सन सर, त्यो गाडी भन्ने चिज त मेरो लागि दाहिने हातको खेल हो कि। गाडी तपाईँलाई जसरी नै मैले पार्किङबाट लिएर आउनु भएँ, गाडीवालाको पनि एउटा गाडी, हामी पार्किङवालाको त हजारवटा गाडी। गाडीको टेन्सन नलिनुहोस्।
ल ठिक छ।
खै त अब डाइरेक्टर आएर यहाँ फिल्डमा बसेको आधी घन्टापछि 2 घन्टा हुन्छ, त्यो भाट मारेर कोही पनि आएको छैन भाइ। ल अब टेक्निसियन पनि छैन, क्यामेराम्यान पनि छैन, कस्तो खालको जमाना भने। कमसेकम त्यो हिरोइन पनि आइदिएको भए त मजाले गफ गरेर टाइम पास गर्नुहुन्थ्यो नि। कस्तो जमाना आयो, अब डाइरेक्टर फिल्डमा छ, कोही पनि छैन, मान्छे गायब। ल अब पुस फास्ट पुस भन्छ, अब दिनभरिमा सुटिङ कसरी गर्ने कोही पनि नआएपछि के पारा हो यो सुटिङ? यस्तो पाराले कहाँ सुटिङ हुन्छ, पैसा मात्रै भुटिङ हुन्छ।
नमस्कार डाक्टर साहब।
नमस्कार। अब यो तनावको बेलामा के को नमस्कार, अब सिधै अङ्गालो मार ल आइज। यो भनेको नि तनावको दबाई हो क्या, तनावको। जब जब तनाव हुन्छ होइन, अनि यसै गर्नुपर्छ, अनि राम्रो हुन्छ। ल के तारो आयो?
डाक्टर साहब नमस्कार। हजुर डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते। नमस्कार नमस्कार, के छ ठिक छ?
एकदम एकदम ठिक छ।
नमस्कार। ल अब सुटिङ सुरु गर्नुपर्छ है सबजना मिलेर। ओके ल।
यता यता आउन भाइ यार, यता यार।
यस त्यो हाम्रो युनिटको मान्छेहरू कता कता छ, तिमीहरू सबजना यहाँ आइज त, छिटो आइज सबजना छिटो। तिमीहरूलाई एउटा कुरा भन्न छ मैले आज लगाएको छु, सबजना सबैजना आएको ल।
आएको सर।
तिमीहरू सबैले एउटा कान यतातिर फर्काएर ध्यान दिएर एउटा कुरा सुन। आजको यो म्युजिक भिडियो छ नि, हो यसमा त्यो हिरो नयाँ छ, तर नयाँ भनेर टेन्सन नमान। त्यसले यसमा 20,000 रुपियाँ हालेको छ। त्यो मुर्गा हो, त्यसले केही काम बिगाऱ्यो भने पनि तिमीहरूले वाह कस्तो काम गरेको कस्तो काम गरेको भनेर मक्ख पार्दे। तिमीहरूको बाउको के जान्छ? त्यो प्रोड्युसर पनि हो, भविष्यमा त्यसले ठुलो फिल्म बनाउँछु भनेको छ। विचार गर त, ठुलो फिल्म बनायो भने पैसा पनि ठुलो आउँछ, अनि तिमीहरूको घर परिवार पनि मजाले चल्छ। कुरो बुझ्यो? त्यही भएर जे जे भन्छ त्यही त्यही मान। ल आफ्नो आफ्नो कामतिर लाग। ल जाऊ, छिटो गर छिटो गर, अहिले हिरो आयो भने टेन्सन हुन्छ फेरि। ल एङ्गल लगाउँदै गर्छ तिमीहरू आफ्नो काममा काम गर्दै गयो।
यता यता
के छ? भाइहरू त्यो ट्रललाई सिधा फिट गर्छ त्यहाँ, त्यो लाइट पनि मिलाउनु गरेर कता कता गयो खै मान्छे कता कता छ। मेकअप म्यान पासा, त्यो हिरोको भने तिमीले 5 मिनटमा मेकअप सकिदिन्छ, कस्तो मान्छे तिमी? अब त्यो हिरोइन बसेको 2 घन्टा भइसक्यो, अहिलेसम्म मेकअप सकेको छैन। अनि के गर्छ तिमीले त्यस्तो तालले? छिटो गर त्यहाँ, ढिलो भइसक्यो। आज काम सकेन भने सबै कोल्याप्स हुन्छ नि फेरि, दिमाग लगा।
भाइ अलि तल ल्याउ न यार, तल ल्याउ यसरी। ल यहाँ
त्यो ट्रली राम्रोसँग मिलाउनु त्यहाँ तेरो बाउ त्यो मिटर चढेको चढै छ त्यहाँ। अब हिरो आउने बित्तिकै सुटिङ सुरु गर्नुपर्छ त्यहाँ।
डाइरेक्टर साहब म रेडी भइसकेँ।
ए तिमी सर्लक्कै रेडी भएर आयो, अब तिमी रेडी भएर के गर्ने? अब मैले तिमीसँग एक्टिङ गर्ने होइन, त्यो मलाई हिरो के गर्छ गर्छ अहिलेसम्म आएन भने त्यसले त तनाव दियो दियो, तिमीले तनाव नदेऊ न मलाई।
तपाईँको हिरोले पनि दिक्कै लगाइसक्यो।
दिक्क लगाइसक्यो के गर्ने त त्यहाँ? त्यो ह्यान्डसम भएर आउँदै होला क्या त्यो।
त्यो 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 हालिहाल त्यहाँ। यो
ल यतातिर एउटा ठिक छ है, ओ त्यो ट्रली राम्रोसँग सिधा लगाएको भाइ त्यहाँ।
त्यो रिप्ले
ल अर्को यतातिर ठिक छ। ओ हिरोइन तिमीहरू त्यहाँ प्र्याक्टिस गर्दै गरे त्यहाँ छिटो गर, त्यहाँ अब ढिलो हुने बेला भइसक्यो। त्यो हिरो आउने बित्तिकै यो एङ्गल लगाउँछु है मैले। ए भाइ के फोनमा कुरा गरेर बस्छ, त्यहाँ काम भ्याउनु त्यहाँ। कस्तो मान्छे रहेछ, डिस्टर्बै मात्रै गरेर तनावै तनाव दिन्छु यार।
डाइरेक्टर साहब
त्यो के भएर ल्यायो फेरि? अ हिरोइन के भयो?
तपाईँको हिरो राजेश हमाल हो कि क्या हो? 12 बजीसम्म अहिलेसम्म आएको छैन त।
ल कस्तो कुरा गर्छ तिमीले? त्यो हिरो राजेश हमाल पनि ठुलो हो। त्यो राजेश हमालले कहिले फिल्ममा पैसा लगानी गर्छ? यो हिरोले त पैसा लगानी गरेको छ, त्यसपछि बल्ल तिमीले हिरोइन खेल्न पाएको छ। कुरो बुझ्यो? ल आफ्नो काम गर, अहिले त्यो केटो आउँदै होला, हिरो बनेर आइरह होला, अनि तिमी देख्ने बित्तिकै दङ्ग पर्छ तिमी। ल आफ्नो काम गर, ल मुल लाग्यो। ए छिटो गर केटाहरू, कता गयो तिमीहरू? ल बल्ल आएछ जस्तो छ हिरो।
ओइ हिरो आएछ नि त।
छ्या, हिरो भनेको त भिलेन जस्तो पो रहेछ। यस्तोसँग कसरी सुटिङ गर्ने? मुडै आउँदैन।
हो भने।
ठुक्क हिरो आफू एक्लै आयो होला भनेको त साथमा त्यो बङ्गुर जस्तो मान्छे पनि बोकेर आएछ भाइ। यसले त तनावै दिने भयो। ल मान्छे हेर्दा पनि एक थाल भात फकटमा खाला, कहाँ एक थाल 3 थालै भात खान्छ यसले त। पैसा मात्रै सत्यानाश हुने भयो यसले गर्दा। तेरिका।
हिरोलाई फसाउन किसिन छ भन्थ्यो डाइरेक्टर, यस्तोसँग कसरी किसिन गर्ने ल?
ओइ हिरो त्यो हो कि क्या हो?
यो पनि डल्ले रहेछ।
हाइटै मिल्दैन।
मुर्गा खोजेर ल्याएर पनि क्यामेरा हुन्छ, डाइरेक्टरलाई पैसै प्यारो।
ल बल्ल आयो यो 20,000। अब एक्टिङ गर्छ कि गर्दैन, 20,000 त हाल्यो। अब तनाव दियो भने त तनावै तनाव हुन्छ नि मलाई। कस्तो मान्छेहरू पनि।
त्यहाँ तेरो बाउ होइन तेरो हिरो आयो, त्यहाँ कुर्ती लिएर दे त्यसलाई।
हस् सर म आएँ।
ल छिटो आइजा।
पछाडि ले त, बिस्तारै ले। पक पक पक, हल्ले हल्ले, ठोक त्यहाँ ठोक ठोक न, तेरो बाउ आइसक्यो उहाँ। बिस्तारै पक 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 पक। ओ त्यही रिफ्लेक्टर हाल्दा यता लाइन ला लाइन ला पक पक, अगाडि अगाडि।
हालेर रहेछ।
हो ठिक छ।
डाइरेक्टर साहब नमस्कार।
ओ ज्याक्सन नमस्कार।
डाइरेक्टर सर नमस्कार।
ल अब एक्सन। कस्तो त्यो हिरो भएर पनि यस्तो ढिला आउने हो? कस्तो चुनाव दिएको तिमीले मलाई? अब त्यहाँ हिरो रिसाएर फायर भएको छ, फायर, आगो आगो। ल अब त्यहाँ गएर मेकअप गर्ने। ओ मेकअप म्यान, यो हिरो हो है, यो हिरोलाई हिरो जस्तो मेकअप गरिदिने ल। तर 3 घन्टा लाउने होइन नि फेरि।
म पनि मेकअप गर्नु डाइरेक्टर सर।
खै नगर भन्छ नि तिमीले, किन गर्ने त्यहाँ? हिरोले गर्ने हो नि।
ए हो
ल त्यो हिरोले जस्तो फेरि धेरै बेर लाउने होइन, त्यहाँ सुरु गर्नुपर्छ सुटिङ, छिटो गर। ट्रली म्यान, त्यो ट्रली राम्रो मिला त त्यहाँ। कस्तो यहाँ 1 बजिसक्यो बल्ल आउँछ हिरो पनि, कस्तो खालको मान्छे अब।
त्यो हिरो भन्दा त म ह्यान्डसम छु नि होइन, के गर्ने, खपाएर श्री लेखेर आउनुपर्ने रहेछ। री त लेखेको, तर के गर्ने अगाडि अर्कै लेखेछ।
मेकअप भाइ, अरू दिनभन्दा आज मेरो मेकअप फरक छ, किन म राम्री नै देखिनँ त?
कहाँ मान्छे जस्तो छ त्यस्तै मेकअप गरिदिएको छु नि। राम्रो हुनलाई त मान्छे पनि राम्रो हुनु पऱ्यो नि।
अनि सुन्नु न, मेरो त फेरि हिरोको मेकअप हो नि, फेरि डाइरेक्टर साहबले हिरोको मेकअप गरिदिनु भन्नुभएको छ नि, म त आज हिरो हो, तपाईँलाई थाहै थाहा छैन।
हुन्छ सर।
ल
ए रिफ्लेक्टर ल्याऊ यता, ल्याऊ ल्याऊ। कहाँ गयो केटाहरू?
त्यतातिर काम भ्यायो त्यहाँ त्यहाँ। ए भाइ छिटो गरेर मेकअप त्यहाँ, छिटो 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 Fast fast.
भइहाल्यो। ए यो रिफ्लेक्टर
राम्रो देखेछ।
ज्याक सर, हाम्रो मेकअप म्यान सरलाई भनेर हजुरको मेकअप सकिसकेपछि मेरो पनि मेकअप गरिदिनु लगाइदिनु है। एउटा दुईवटा फोटो खिच्नु पऱ्यो अनि फेसबुक भन्ने एल्बममा हाल्नु पऱ्यो के।
मेकअप मात्रै किन, डाइरेक्टर साहबलाई भनेर सानो रोलै मिलाइदिन्छु नि। मेरो डाइरेक्टर साहबसँग यस्तै छ क्या, यस्तै।
ए तिमी कति गोखरो बसेको त्यहाँ, ढिलो भइसक्यो भने आकाशमा हेर त त्यहाँ कहाँ घाम कहाँ पुगेर ल्या
डाइरेक्टर साहब भइसक्यो।
कस्तो मान्छे। अब मेकअप भाइ हिरोलाई जस्तो मेकअप नगर न, हिरोलाई जस्तो गर, छिटो गर। कस्तो खालको मान्छे, टुनाबै टुनाब। केटा त्यो रेडी भयो, ट्रली रेडी भयो, ल सुन्नु, ओए ओए सुने यहाँ।
रेडी भयो दाइ? ए रेडी रेडी।
अब के छ भन्दाखेरि त्यो ट्रली त्यहाँ छ होइन सुरुमा, त्यसलाई बिस्तारै ल्याएर बिचमा ट्याक्क रोक है। अनि त्यो कलाकार छ नि, कलाकार हिरो यतापट्टि हुन्छ होइन, अनि हिरो यतापट्टि बसिरहेको हुन्छ होइन। त्यो ट्रली बिस्तारै लिएर आएर ढ्याक्क लास्टमा चाहिँ टक्क रोकेपछि होइन दुइटाको अनुहार राम्रो आउनुपर्छ। ल सब रेडी छ होइन त? लाइट छ, सब रेडी छ, ल ठिक छ। अब म्युजिक भिडियोको खै त मैले गीतै सुनेको छैन, कहाँ गयो? ए केटा त क्यासेट प्लेयर लिएर आइज।
सर क्यासेट ल्याउनै बिर्सेँ सर।
के क्यासेट प्लेयर छैन? तेरा बाजे। अनि यो म्युजिक भिडियोमा क्यासेट प्लेयर नभएपछि कसले गाउँछ कि? तेरो बाउले गाउँछ?
सर म लिएर आउँछु।
कस्तो खालको मान्छे होला। अब यसले गएर क्यासेट प्लेयर लिएर आउँछिन्सम्ममा अब यो घाम पनि जान्छ। अनि के यो भुटको फिल्म हो अर्डरमा खिच्नलाई? कस्तो खालको मान्छे हो। तर है केही टेन्सन छैन यार, म पनि त्यो नारायण गोपालले भन्ने खतरा गीत गाउने मान्छे हो, म आफैले गीत गाइदिन्छ अनि म्युजिक भिडियो खतरा बनाएर देखाइदिन्छ हेर। ल रेडी, ल अब सबै रेडी भयो है। अब हिरो हिरोइन कता गयो? ओ प्रोडक्सन कन्ट्रोलर, अनि कता गयो प्रोडक्सन कन्ट्रोलर?
हजुर डाक्टर साहब म यहीँ छु नि।
कहाँ आइछ तिमी? यसो कराएर स्वर सुकिसक्यो, कहाँ हराएको तिमी?
सर म यहीँ छु नि यहाँ।
कस्तो मान्छे हो तिमी? टोइलेट गएको थियो?
होइन सर म यतै छु।
तिमीलाई हगुवा नडाट मलाई, कति हग्नु पर्यो तिमीलाई? टोइलेट पनि कति बस्नु पर्यो? ल नगराउ तिमी त्यो 20,000 र अनि त्यो चम्कोल छैन हिरो हिरोइन, तिनीहरू त्यहाँ ल्याएर राख्छ, त्यहाँ रेडी गर्छ।
हजुर हस् सर, हस् हस् म
ल अब तिमी टोटल्ली यता सार्छ, ल छिटो आइज।
ए ल ए
यता यता ल केटा ल छिटो आइज त्यहाँ। अब झ्याङझुङ पारेर चारचार गर्नु छ। हिरो हिरोइन खै कता गयो? छिटो आउँछ तिमीहरू दुईजना यहाँ। ल ए ल तिमी हिरो रेडी भयो, तिमी हिरोइन पनि रेडी भयो होइन त?
आयो सर, रेडी सर,
मेकअप सब सक्यो?
सक्यो सर।
ल सुन्ने ध्यान दिएर सुन्नु। अब यहाँ अब कुरा के भन्दाखेरि यो म्युजिक भिडियो खतरा बनाउनु पर्छ है। अब दिमागमा के राख भने नि, भोलि भयङ्कर हिट भयो भने तिमी राजेश हमाल भन्दा बढी हिट, अनि तिमी करिश्मा मानन्धर भन्दा हिट, अनि पैसा चाहिँ ज्याङ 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 आएको आइ गर्छ, तिमीहरू हिट, अनि मान्छे पनि फिट। कि कसो? ल सुन, अब म गीतको बारेमा भन्छ है। ल म्युजिक 1 2 3 गो। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। ल सुन, अहिले यति मात्रै गर्ने हो, बाँकी पछि लिने हो। ध्यान दिएर राम्रोसँग गर है। तिमीहरू फेरि भयङ्कर हिट भयो भने तिमीहरूको लाइफ बन्छ। ल राम्रो गर।
डाइरेक्टर साहब त्यो क्यासेट स्यासेट बजेको भए अलि मुड सुड आउँथ्यो नि हामीलाई होइन?
ए के खालको कुरा गर्छ तिमी पनि मान्छे, यो प्राविधिक गडबडी भनेको तिमी केही थाहा छैन। तिमी बिच पुवाको नबोल्न त्यसै। अब डाइरेक्टरले जे जे भन्छ त्यही त्यही गर। कुरा के भन्ने नि, अब यो फिल्डमा आउँछ नि जुन साउन्ड होइन, यहाँ राख्यो भने त मिल्दैन के, एडिटिङमा राख्ने सबै कुरा मिल्छ। कस्तो तनाव दिन्छ तिमीले मलाई। अनि एक्टिङ गर्नु मन छ कि छैन तिमीलाई त्यो भन् पहिला।
हजुर सर,
अनि छ भने चुप बोलाएर डाइरेक्टर जे भन्छ त्यही काम गर। कस्तो बिचमा यो भएन त्यो भएन त्यो भएन भनेर आएको, आफू आफू ढिलो आउँछ अनि मलाई टेन्सन दिन्छ फेरि। ल
ल्याउ सर, ल्याउ।
ल रेडी।
सर अब सबै कुरा रेडी भइसक्यो, हामी पनि रेडी भयौँ। अनि क्यामेरा खै त
कस्तो कुरो गर्छ तिमी। अब यत्रो सामान ल्याएर यत्रो खर्च गरिसकेपछि त्यो क्यामेरा बिर्सिन्छ हामीले। क्यामेरा यहाँ छ, क्यामेराम्यान क्यामेरा देखाइदियो त। ए क्यामेरा छिटो निकाल ल क्यामेरा।
सर? यति ठुलो सुटिङमा यत्रो क्यामेरा?
ल कस्तो कुरो गरेको यो मान्छे, फेरि फेरि बिचमा प्वाक्क बोले फेरि। होइन तनाव नदे भने नि तिमीलाई मैले। अब कुरा सुन यहाँ, अब त्यो हातमा लाउने घडी कठोर हुन्छ, सानो हुन्छ, त्यो महँगो हुन्छ। अनि त्यो भित्ते घडी कठोर हुन्छ, ठुलो हुन्छ, सस्तो हुन्छ। अब त्यो साडी हेर, साडी, अब साडी ठुलो हुन्छ सर्लकै होइन, त्यसको पैसा सस्तो हुन्छ। अनि यो मिनिस्कर्ट हुन्छ नि, मिनिस्कर्ट, अब यसको पैसा महँगो हुन्छ। यो क्यामेरा मात्रै सानो हो, यसलाई राम्रो खिच्छ, क्वालिटीको खिच्छ। अब तिमीलाई केही पनि थाहा छैन भने बिचमा तनाव नदे न।
हस् हस् डाइरेक्टर साहब, हस् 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 हस्
डाइरेक्टरले जे भन्छ त्यही मान, नत्र तेरो सुटिङ चढी गर। कस्तो मान्छे, तनावै तनाव होइन त।
त्यही त।
ल अब सब चिज रेडी छ भने भाइ? रेडी छ। ए केटा ल सुन, तिमी त्यो क्यामेरा त्यहाँ राख्छ। अनि भाइ तिमीले त्यो थर्मोकोल राम्रोसँग यसरी फर्काएर दे है। ल ज्याक्सन, अब एक्सन।
हजुर सर।
अब कुरा के भनेर सुरुमा है, अब तिमी त्यहाँ गएर सुत।
सुत्ने सर?
अँ
सर यो पहिले सुत्ने नगरौँ न, ड्रेस मेरो बिग्रिन्छ होइन। पहिला चाहिँ अरू अरू लिउँ, सुत्ने लास्टमा ल्याउँ न, पहिला हिरोइनसँग लिइदिनु सर।
ए भाइ होइन, यो डाइरेक्टर कि म डाइरेक्टर?
डाइरेक्टर त तपाईँ नै हो सर।
अनि किन बिचमा प्वाक्क प्वाक्क बोलेर तनाव दिइरहेछ मलाई? कस्तो कुरा बुझाउनु भयो मान्छेले। ए सुन ज्याक्सन, अब यो अहिले ड्रेस चेन्ज हुन्छ है।
हजुर सर।
अहिले मेरो यो मुड आएको बेलामा तैँले मुड आउने एक्टिङ गरेर देखाइदिएन, भुइँमा सुत।
सर भुइँमा त सुत्ने, घोप्टो परेर सुत्ने कि उत्तानो?
तेरा बाजे त्यो घरमा कसरी सुत्छ त?
उत्तानो परेर।
ल उठाउनु पऱ्यो सुत।
सर टाउको चाहिँ कतापट्टि पार्नु?
तेरो हजुरबाबुको टाउको आकाशतिर फर्काएर सुत। ल हो केटा सुन्या, अब सुरुमा रिहर्सल गर्ने हो है। तिमीले त क्यामेरा मजाले सबैको आउने गरेर राम्रोसँग खिच्नु पऱ्यो। अनि तिमीले थर्मोकल छ नि पुरा मुखैमा नजस्ने, अलिक परबाट राख्ने। ओके ज्याक्सन, ल अब एक्सन।
हजुर सर।
ल तिमी भुइँमा सुत।
ओके सर।
ल सुत सुत।
ल सर।
ल ल रेडी हो। ल अब सुन्नु है ज्याक्सन, अब मैले गीत गाउँछ है। अब मैले गीत गाउँदा तिमीले पनि सँगसँगै गाउनु पऱ्यो है। त्यो लिपसिङ दायाँ बायाँ आउट हुनु भएन, आउट भयो भने फेरि गीतै बिग्रिन्छ फेरि।
हजुर।
ल रेडी, ल म्युजिक। ए म्युजिक त म आफै हो क्यारे, ल म आफैले गीत गाउनुपर्छ। ल म्युजिक 1 2 3 गो।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ हो यसरी। तर सुन, अब म गीत गाउँछ, तिमीले त्यो मुख मात्रै चला, गीत नगा है।
हजुर सर, हजुर सर।
ल म्युजिक 1 2 3 गो। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। ए केटा त्यो ढुङ्गा लिएर आइज, ढुङ्गा राख्छ त्यो छातीमा छिटो। ल क्यामेराम्यान ल राख्छ छिटो राख्छ त्यहाँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। हाँस हाँस,
मर्न लागिसक्यो, कसरी हाँस्नु?
ए बाबा हाँस हाँस, खै हाँसेको, खै हाँसेको, हाँस।
ए डाइरेक्टर साहब कसरी हाँस्ने? ए डाइरेक्टर साहब कसरी हाँस्ने?
मुटुमाथि।
ए ढुङ्गा निकाल्दैन,
अब गीत नचला त्यहाँ, अब गीतै त्यस्तो छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, अनि हाँस्नु परेन। हाँस हाँस हाँस, नत्र
मर्न लागिसक्यो।
छिटो हाँस, मरेन। ए छिटो खिच, छिटो खिच, ट्याक ट्याक। ए हाँस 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 हाँस, खै हाँसेको ज्याक्सन हाँस।
ए कसरी हाँस्ने?
कसरी हाँस्छ मैले सिकाउनु पर्छ तिमीलाई, आफै हाँस्न कसरी हाँस्छ त्यहाँ तिमीलाई थाहा होला नि। ल हाँस त्यहाँ। गीतै त्यस्तो छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। हाँस्नु पर्न खोइ हाँसेको?
आया ढुङ्गा निकाले मर्ला, ए मर्ला ढुङ्गा निकाल, फुर्बा फुर्बा मर्ला, फुर्बा फुर्बा ढुङ्गा।
ननिकाल त्यहाँ, ए हाँस्ने ननिकाल भने त्यहाँ। अरे के गरेको यो? ल ए तिमीले के गरायो? अब ढुङ्गा निकालेपछि अब गीतै फेल खान।
तपाईँले म्युजिक भिडियो खिच्न लागि मान्छे मार्न लाग्यो भने अब गीतले भनेदेखि सानो सानो यत्रो ढुङ्गा राख्दा हुँदैन भने।
कस्तो कुरो गरे? अब सानो सानो ढुङ्गा राखेर के गर्ने? त्यो नाटक खेलायो। अब वास्तविकता भने के तिमीलाई थाहा छ? रियालिटी। अनि ढुङ्गा राखेन भने तिमी हाँसेन भने गीत कसरी बन्छ? कस्तो तलको मान्छे होला? अनि हिट हुन त्यसो गर्नु पर्ने तिमीले।
तेरे डाइरेक्टर साहब, अब तपाईँ डाइरेक्टर एकचोटि गरेर देखाइदिनु त।
के कस्तो कुरो गरे तिमीले? ए बाबा डाइरेक्टर म भएपछि अब तिमी हिरो भएपछि अब एक्टिङ तिमीले गर्नु परेन। अब हिरो तिमी कि म? ह्यान्डसम त तिमी भन्दा मै ह्यान्डसम छ नि। अनि म हिरो भए मैले एक्टिङ गर्छु। ल अब तँ हिरो हो, हिट हुन मन छ भने गर, नत्र भने नगर। ल सुत, ल सुत त्यहाँ, छिटो सुत। घाम जान लागिसक्यो, डिस्टर्ब गरेछ कति तनाव दिएको। एकैटा ढुङ्गा राख, राख्छ त्यहाँ ढुङ्गा। ल तिमी हाँसै त्यहाँ, म गीत गाउँछ। ल राख, ल ल ल अब हाँस त्यहाँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। ए गीत गा, हाँस। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। ए तेरो बाजे गीतमा नै हाँस भने त हाँस्नु परेन, हाँस त्यहाँ। तेरो 32वटा दाँत देखाएर हाँस त्यहाँ। ल मसँगै गीत गा। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। ए तेरो लिपसिङ बिग्रियो, अलि राम्रोसित गा। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। अनि हाँस भनेर के अनुहार खुम्चेको तेरो हजुरबाको नाइटो? अलि राम्रोसित हाँस। होइन दाँत देखाएर हाँस भनेको मजाले हाँस, मर्ने गरेर हाँस। नहाँसेपछि को तेरो बाउ हाँसेर हुन्छ त्यहाँ? घरमा बसेर टिभी हेरेर त सजिलो छ एक्टिङ भन्ने कुरा। दिमाग लगाएर हाँस, त्यसै बच्चा राजा समाल तँलाई मुडार छिटो हाँस। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। मुख मात्र चलाएर हिरो हुन्छ त। हाँस हाँस, अझै बेसरी हाँस, तेरो हाँसै हाँसेन हाँस। अब तैँले राम्रो गरिस् भने गीत पनि राम्रो बन्छ, तेरो भविष्य बन्छ। हाँस हाँस त्यहाँ। यो गीतले भने अनुसार दिनु परेन तैँले। अब तैँले नहाँसेको तेरो हजुरबाउले हाँस्छ त्यहाँ। कम्पिटिसनको मार्केट छ, तँ त मरे पनि के मतलब, म त बाँच्नु पऱ्यो नि यो इन्डस्ट्रीमा। हाँस त्यहाँ। गीतले अनुसार नदिने भए त के हिरो बन्न आएको? घरमा बसेर गोबर सोरेर बस्छ दैवले हर्ना, तेरो मुन्टो चुडिना। एकटा यहाँ सम्झा नत्र आज मैले ढुङ्गा थिचेर मारिदिन्छु यसलाई। क्यामेरा माथि लैजा तेरा मुड्डा तल।
डाइरेक्टर साहब एकछिन पछि हाँस्छु।
एकछिनपछि गर्छस्? एकटा ढुङ्गा निकाल्दे, ढुङ्गा निकाल्दे। ल रेस्ट, एकछिन रेस्ट। ओ ज्याक्सन, खै तिम्रो रियाक्सन? अब गीत पनि त्यहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु प्रयास छ भनेछ। अब तिमी त मोरै हाँसेछ नि त्यहाँ। अब तिम्रो रियाक्सन हेर्दा त त्यो मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ भने जस्तो भयो। त्यस्तो नि एक्टिङ हुन्छ?
डाइरेक्टर साहब म हाँस्न सक्दिनँ, बरु यसो गरौँ, गीतको शब्द चेन्ज गरौँ न, मुटुमाथि ढुङ्गा राखी रुनु परेको छ भनेर राखौँ सर।
कस्तो टालको मान्छेलाई कसो टुना दिएको उठ्लै जा। कस्तो कुरा त अब त्यो नारायण गोपालले ल्याएर इस्यु चार्ज तिर्नु लगाउने, गीत गाउनु लगाउने, कति हजार खर्च हुन्छ तिमीलाई थाहा छ? 50,000 खर्च हुन्छ। अनि तिम्रो बाउले तिर्छ त्यो पैसा?